नमस्कार, ईश्वर वाइटी च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरफुल कसरी गराउने भन्ने बारेमा कुनै जानकारी गराउन चाहन्छु। तपाईसँग कुनै पुरानो फोटो, पहिलेको फोटोहरू, तपाईको सानोको फोटो, ब्ल्याक एन्ड व्हाइट भएको फोटोहरू, पहिला पहिला कलरफुल क्यामेरा नहुँदाखेरि ब्ल्याक एन्ड व्हाइट भएका फोटोहरू जुन जुन हुन्छ नि, त्यसलाई हजुरले कसरी कुनै पनि एप्लिकेसनहरू प्ले स्टोरबाट डाउनलोड नगरिकन त्यसलाई कसरी कलरफुल गराउन सक्नुहुन्छ भन्ने बारेमा मैले कुनै एउटा यो भिडियो गराएको छु। त्यसलाई शानदारपूर्वक सुरुदेखि लास्टसम्म हेर्नुहोला। र त्यसको लागि सुरुमा तपाईले के गर्नुपर्छ भन्दाखेरि क्रोम ब्राउजर ओपन गर्नुहोला। आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ, एउटा वेबसाइट पनि हुन्छ, त्यसको वेबसाइटमा गएर हामीले गर्ने। त्यही भएर त्यो वेबसाइट अलि लामो छ, त्यही भएर सजिलोको लागि यहाँ सर्च गर्नुहोला। यहाँ गुगलमा गएर सर्च गर्नुहोला। के गर्नुहोला भन्दाखेरि ALGORITHMIA एल्गोरिदमा कलराइज COLORIZE यो टाइप गर्नुपर्ने हुन्छ। तर मैले डिस्क्रिप्सनमा पनि दिएको छु यो लिङ्क, डाइरेक्ट त्यहाँ टच गरेर पनि तपाईँ त्यो डिस्क्रिप्सनमा देखि डाइरेक्ट यो लिङ्कमा पनि जान सक्नुहुन्छ। र यस्तो लेखिसकेपछि सर्च गर्नुहोला। र सर्च गरिसकेपछि सुरुको अप्सन देख्न सक्नुहुन्छ demos.algorithmia.com भन्ने वेबसाइटले colorize black and white photo भनेको छ। यो एकदम प्रिमियम हायर रेटिङ भएको विश्वकै चर्चित ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरफुल गराउने हो। अरू थुप्रै पनि छन् यस्ता वेबसाइट, थुप्रै छन्, तर एकदम मान्ने जान्नेको खाले वेबसाइट यही हो। त्यही भएर यसलाई क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ। यो लोडिङ भइरहेको छ र यस्तो इन्टरफेस आइसकेपछि यहाँ तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तल अप्सन पनि देखाएको छ, अपलोड भनेको अप्सन छ। डाइरेक्ट हजुरले मोबाइलको ग्यालेरीबाट फोटो अपलोड पनि गर्न सक्नुहुन्छ, अथवा इमेज युआरएल नेटबाट डाइरेक्ट युआरएल कपी गरेर ब्ल्याक एन्ड व्हाइट फोटोको युआरएल कपी गरेर डाइरेक्ट त्यसलाई कलराइज पनि गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले मैले यहाँ डेमो पनि देखाउँछु अहिले भर्खरै ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरफुल कसरी गराउने भनेर डेमो देखाउँछु। तलपट्टि स्याम्पल इमेज पनि देख्न सक्नुहुन्छ। मैले फर इक्जाम्पल एउटा स्याम्पल इमेज तपाईँहरूलाई देखाउन चाहन्छु अहिले भर्खरै। जस्तै मैले यो एउटा फोटो चुज गरेँ, यसलाई मलाई ब्ल्याक एन्ड व्हाइट फोटो हो, यसलाई कलराइजिङ यो फोटो भनेको छ। यसको एल्गोरिथमभित्र प्रोसेसिङ भएर यसलाई कलराइज गर्ने हो। पुरै दुरुस्तै नभए पनि एकदम राम्रो देखिने खाले चित्तबुद्धो जस्तो कलरफुल यसले गरिदिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि कलराइज भइसकेको छ। यहाँ हेर्नु पहिला कस्तो थियो फोटो, अहिले कस्तो भइसक्यो। ब्ल्याक एन्ड व्हाइटदेखि अहिले कलरफुल भइसक्यो। यो कम्पेरिजनको फोटो तपाईँले यदि पिसी युजर, यदि कम्प्युटर ल्यापटपबाट हेर्नु हो भने यो बिचको यो धर्कोलाई सारेर अगाडि पछाडि पनि हेर्न सक्नुहुन्छ। अहिले मैले मोबाइलबाट तपाईँलाई यहाँ भिडियो रेकर्ड गरेर देखाएको छु, त्यही भएर मैले सार्न मिल्दैन, यताउता पुरै देखाउन मिल्दैन। त्यही डाइरेक्ट तपाईँले यत्तिकै यो फोटो जस्तो छ यत्तिकै पनि फोटो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, अथवा यो होल फोटोलाई तल कलराइज गरेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। तलपट्टि अप्सन देखाएको छ download comparison, download colorize image भनेको छ। हो, यसरी तपाईँले कलराइज गर्न सक्नुहुन्छ। तपाईँलाई त यो मैले यही वेबसाइटकै स्याम्पल इमेज देखाएँ के अरे, अब डाइरेक्ट तपाईँको मोबाइल ग्यालेरीमा रहेको अब त्यसलाई कसरी कलराइज गर्ने भनेको छ। तल माथिपट्टि अपलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँ तलपट्टि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ ब्ल्याक एन्ड व्हाइट पहिला यहाँ डाउनलोड गरेर राखेको थिएँ, यहाँ सजिलो हुन्छ भनेर एकैचोटि नेटबाट डाउनलोड गर्न पर्दैन। मेरो खासै यो पहिला पुरानो फोटोहरू त थिएन, त्यही पनि तपाईँलाई यहाँ देखाउँछु भनेर मैले एउटा फोटो चुज गरेँ, यो फोटोलाई चुज गरेँ र यसलाई मैले गरेपछि कलराइजिङ यो फोटो भनेको छ। यसले प्रोसेसिङ लिइरहेको छ र प्रोसेसिङ लिइसकेपछि यहाँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, यसले कलराइज गरेर फोटो राखिदिनेछ। यहाँ अहिले यसलाई प्रोसेसिङ भइरहेको छ, यसको एल्गोरिथमभित्र प्रोसेसिङ भइरहेको छ, यसको एल्गोरिथममै यसले काम गर्छ। तपाईँले देख्न सक्नुभयो यहाँ तलपट्टि हेर्नुहोस् कति राम्रो फोटो हो, पहिलाको ब्ल्याक एन्ड व्हाइट, अहिलेको कलरफुल कति राम्रो फोटो। तपाईँले यस्तै कम्पेरिजन पनि डाउनलोड गर्न सक्नुहुन्छ, यसलाई कलर इमेज पनि डाउनलोड गर्न सक्नुहुन्छ। अझै एउटा स्याम्पल देखाइन्छु तपाईँलाई, मैले अझै एउटा अपलोड गरेर पनि देखाइन्छु। तपाईँले युआरएल पनि राख्न सक्नुहुन्छ। युआरएल अलि त्यो राख्दाखेरि भिडियो लामो हुन्छ, त्यही भएर मैले त्यो युआरएल हालेर गरिनँ। जस्तै अहिले यो फोटो हालेर चेक गरौँ, अहिले यो ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलराइज गरौँ, कति राम्रो है यो वेबसाइट। त कुनै पनि एप्लिकेसनहरू डाउनलोड गर्नु परेन, डाइरेक्ट यो वेबसाइटमा गएर गरौँ, नत्र त्यत्रो हुन्छ नि महाभारत फोटोसप के के डाउनलोड गर्नुपर्छ। हेर्नुहोस् कति राम्रो फोटो ब्ल्याक एन्ड व्हाइटलाई यसको एल्गोरिदममा प्रोसेस गरेर कति राम्रो फोटो गराइदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कलरफुल फोटो, डाउनलोड कम्पेरिजन सबै यहाँ अहिले पहेँलो पहेँलो मात्रै देख्नुभयो होला, पहेँलो मात्रै फोटो गराउँछ भन्नुभयो होला। यहाँ घाम लागेको छ, तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अरू हरियाली भएका फोटोहरू हुन्छ नि, ब्ल्याक एन्ड व्हाइट हरियालीमा खिचेका पहिला पहिला ब्ल्याक एन्ड व्हाइट, तिनीहरू पनि मजाको जस्तोको त्यस्तै देखिन्छ।
तपाईँले यो कम्पेरिजन पनि डाउनलोड गर्न सक्नुहुन्छ, कलर इमेज पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले तपाईँलाई गरेर देखाउँछु। डाउनलोड कलर इमेज, मैले कलर इमेज डाउनलोड गरेर देखाएँ तपाईँलाई। डाउनलोड कलर इमेज भनेर डाउनलोड गर्छु। र भइसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ डाउनलोडिङ फाइल भनेर लेखेको छ र माथिपट्टि पनि अप्सन आइसक्यो। यहाँ तलपट्टि डाउनलोड कम्प्लिट भनेको छ, यसलाई क्लिक गर्नु होला यसरी। र क्लिक गरिसकेपछि कुनबाट ओपन गर्ने, मैले ग्यालेरीबाट ओपन गर्छु। तपाईँको यस्तो अप्सन नदेखाउन पनि सक्छ। हेर्नुहोस् कति राम्रो फोटो, अघि नैको ब्ल्याक एन्ड व्हाइट फोटो अहिले कति राम्रो फोटो भयो हेर्नुहोस् त। यसरी तपाईँले डाउनलोड कलराइज गर्न सक्नुहुन्छ। हाम्रो भिडियो तपाईँलाई मन पर्यो कि मरेन, आशा छ पक्कै यो भिडियो मन पर्यो होला। जति सक्दो सेयर गर्न चाहनुहुन्छ सेयर गर्नु होला। तपाईँको कुनै पुरानो फोटो, ओल्ड फोटोहरू हुन्छ भने पनि यही प्रोसेस युज गरेर तपाईँले कुनै पनि सफ्टवेयर इन्स्टल नगरिकन फोटोसप जस्ता अथवा थर्ड पार्टी एपहरू हुन्छ नि प्ले स्टोरबाट त फर्स्ट पार्टी एप हो, राम्रो एप हुन्छ प्ले स्टोरमा, त्यही पनि छान्नुपर्छ राम्रो एप। त्यसरी गर्न चाहनुहुन्छ त्यही पनि सहजको लागि डाइरेक्ट मैले तपाईँलाई वेबसाइटमा लगेर यसरी गर्न सिकाएँ। आशा छ तपाईँले यो भिडियो मन पराउनु भयो होला। यदि मन पराउनु भयो भने यो भिडियोलाई एकचोटि लाइक कमेन्ट पनि गर्नुहोला र केही नबुझे पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मन परेछ भने थुप्रै सामाजिक सञ्जाल जस्तै फेसबुक मेसेन्जर, भाइबर अथवा वाट्सएपतिर तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। अरू साथीहरूलाई पनि यो भिडियो देखाउन सक्नुहुन्छ यसरी कलराइज गर्न सकिन्छ भनेर। र लास्टमा हाम्रो भिडियो मन पर्यो भने हाम्रो ईश्वर वाइटी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको दिन शुभ रहोस्। Good bye.